बैशाख 29 गतेभित्र यो एक राशिलाई हुँदैछ आकस्मिक धनलाभ, 3 राशि फाइदामा, एक राशि होसियार। नमस्कार, यो सप्ताहको साप्ताहिक भविष्यफलमा तपाईलाई हार्दिक स्वागत छ। म एडी भण्डारीको। यो सप्ताह तपाईको कसरी बित्नेवाला छ त? कस्ता प्रकारका उतार चढावहरू तपाईको जीवनको यो कालखण्डमा भोग्नुपर्ने छ त? विक्रम सम्वत 2081 साल बैशाख 23 गते आइतबारदेखि लिएर बैशाख 29 गते शनिबारसम्म, यानि कि मे 5 सन् 2024 देखि मे 11 सन् 2024 सम्मको साप्ताहिक समय कुन राशिलाई कस्तो छ त? कुन राशिको कसरी बित्नेवाला छ त? 12 राशिकै राशि चर्चा गर्न उपस्थित भएको छु। आफ्नो राशि अनुसार कर्म गरेर अगाडि बढ्दा दुःख कम हुन्छ। जस्तो कुनै ग्रहले दिएको अशुभ फल कटौती गर्नका लागि, कम होस् भन्नका लागि हामीले कस्ता कस्ता कर्महरू गरेर अगाडि बढ्न सक्छौँ त भन्ने उत्तरहरू पनि हामी यहाँबाट जान्न सक्छौँ। सबैभन्दा पहिले यो सप्ताहको सुरुवातमा ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले राशिमा पार्ने प्रभाव यानि कि तपाईको 7 दिन कसरी बित्ने हो त्यो कुरा गरौँला। यो साताको सुरुवातमा मेष राशिमा सूर्य र शुक्र ग्रह दुई ग्रह विराजित छन्। वृष राशिमा बृहस्पति विराजित छन्, कन्या राशिमा केतु बसेका छन्, कुम्भ राशिमा शनिदेव बसेका छन् भने मीन राशिमा चार चारवटा ग्रह छन्, मंगल, बुध, राहु र चन्द्रमा। यो भयो गोचरमा ग्रहको स्थिति। अब यो स्थितिले तपाईको राशिमा कस्तो प्रभाव रहन्छ त, यानि कि तपाईको सप्ताह कसरी बित्नेवाला छ त? मेषबाट शुभारम्भ गरेर मीनमा लगेर भिडियो सक्नेछु। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि यो बैशाख 29 यानि कि मे 11 गतेभित्रको समयले त्यति राम्रो संकेत दिएको देखिँदैन है। यो साता तपाईले आफ्नो स्वास्थ्यमा पुरा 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 ध्यान दिनुपर्ने देखिन्छ। यो साता कामको अधिकता पनि बढेर जानेछ नै मेष राशिलाई। अनाहकको विवाद, बिना कारणको तनाव तपाईलाई हुन सक्छ। अलिकति सचेत र संयमित रहनुहोला। बोल्दाखेरि असाध्यै संयमित रहनुहोला, सकेसम्म कम बोल्नुहोला। सप्ताहको अन्त्यमा गएर यो स्थिति सुध्रिएर जान सक्छ। कुनै यात्राको योग पनि देखिन्छ तपाईका लागि सप्ताहको अन्तमा र धनको लाभ पनि तपाईलाई सप्ताहको अन्तमा हुन सक्छ। तपाईले यो साताभरि नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईलाई हनुमानको कृपाले समय अनुकूल रहनेछ, सप्ताह तपाईको पक्षमा रहनेछ, तपाईको कल्याण रहनेछ मेष राशिका लागि। मेषपछि पालो वृष राशिको। वृष राशिको यो साता कसरी बित्नेवाला छ त? वृष राशिका लागि यो सप्ताहको सुरुवातमै धनलाभको योग बनिरहेको देखिन्छ है। तपाईलाई धनलाभको योग देखिन्छ, तर स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने जरुरी देखिन्छ। मौसमी रोग तथा आमाशय पेटसँग सम्बन्धित समस्या तपाई भनेको वृष राशिलाई हुन सक्छ। कामको मामलामा, पेसा, व्यवसाय, जागिरको मामलामा, धनको मामलामा यो साता वृष राशिका लागि पुरा पुरा अनुकूल समय छ, लाभप्रद समय देखिन्छ। यो साता तपाईको परिवारमा कुनै शुभ माङ्गलिक कार्य हुन सक्ने सम्भावना पनि देखेको छ। तपाईले यो शुभ समयको पुरा पुरा लाभ उठाउन चाहनुहुन्छ भने वृष राशिका सम्पूर्ण जातकले सप्ताहभरि नियमित सूर्य भगवानलाई जल अर्पण गर्नुहोला। बिहानै ब्रह्म मुहूर्तको समय उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जल लिने र सूर्यदेवलाई अर्पण गर्ने। सूर्यदेवको अनुकम्पाले तपाईलाई शुभ हुनेछ, सप्ताह अनुकूल रहनेछ, तपाईको कल्याण हुनेछ वृष राशिका जातकलाई। वृषपछि पालो मिथुन राशिको लागि। मिथुन राशिको सप्ताह कसरी बित्नेवाला छ त, कस्तो छ त यो साता मिथुन राशिका लागि भन्दा मिथुन राशिका जातकका लागि यो बैशाख 29 यानि कि मे 11 सम्मको समय तपाईलाई स्थान परिवर्तनको योग बनिरहेको देखिन्छ। अथवा तपाईको करियरमा यो साता कुनै छोटो मोटो भनेको सानोतिनो परिवर्तन जरुर आउन सक्छ। काममा व्यस्तता पनि त्यतिकै देखिन्छ नै, जसबाट तपाईलाई लाभ पनि हुनेछ नै। तर सप्ताह अनुकूल रहँदा रहँदै पनि परिवारका कुनै सदस्यको स्वास्थ्यलाई लिएर कुनै न कुनै प्रकारको चिन्ता परेशानी तपाईमा हुन सक्छ। भागदौड बढेर जान सक्छ। यो साता तपाईले अर्को कुरा उधारो सरसापटी अथवा कर्जा लिनबाट जोगिनुहोला, नत्र तपाईले ठुलो समस्या भोग्नुपर्ने हुन सक्छ। यो साता तपाईले नियमित भगवान श्री गणेशको आराधना उपासना गर्नुभयो भने गणेश भगवानको अनुकम्पाले तपाईलाई शुभ हुनेछ, तपाईलाई लाभ हुनेछ। यो सप्ताह तपाईको पक्षमा रहनेछ, तपाईको कल्याण हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो साताको समय मुस्किल वा कठिनाईको समय सकिएर जाने देखिन्छ। तपाईका लागि यो बैशाख 29 भित्रको समयमा शारीरिक मानसिक स्थिति त राम्रो नै देखिन्छ।
जीवनका तमाम समस्याहरू जुन तपाईले लामो समयदेखि झेलिरहनु भएको थियो, लामो समयदेखि भोगिरहनु भएको थियो, त्यो पनि टरेर जाने योग बनेको देखिन्छ। तपाईलाई यो साता कुनै नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन् अथवा तपाईले कुनै नयाँ कामको सुरुवात गर्न पनि सक्ने स्थिति देखिन्छ तपाईका लागि र त्यसबाट पनि तपाईलाई लाभकै अवस्था आउन सक्छ। तपाईको समस्या हल भएर जाने साता छ, कुनै पनि चिन्ता तनाव लिनुपर्ने अवस्था छैन। तर तपाईले यात्रा गर्दाखेरि सवारी साधन चलाउँदा भने पुरा पुरा सावधानी अपनाउनुहोला र तपाईले हरेक साँझ शनि मन्त्र जप गर्ने गर्नु। सप्ताहभरि हरेक साँझ तपाईले शनि मन्त्र जप गर्ने गर्नुभयो भने शनिदेवको उपासना आराधनाबाट तपाईलाई लाभ हुनेछ। शनि मन्त्र जपबाट तपाईको कल्याण हुनेछ, सप्ताह सुखद बित्नेछ, तपाईको अनुकूल रहनेछ। तपाईले शनि मन्त्र जप गर्नका लागि ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः यो मन्त्र तपाईले जप्नुपर्ने हुन्छ। अब अर्को राशिको पालो सिंह राशिको यो सप्ताह कसरी बित्नेवाला छ त? तपाई सिंह राशिका जातकका लागि यो सप्ताहको सुरुवातमा तपाईलाई व्यर्थको चिन्ता, व्यर्थको तनाव आउन सक्छ है। अलिकति शान्तिपूर्ण ढङ्गले समस्या सुल्झाउने यत्न गर्नुहोला, कोसिस गर्नुहोला। शान्त रहेर प्रस्तुत रहन तपाईका निम्ति राम्रो हुनेछ। जति सक्दो शान्त रहनुहोस्। यो साता तपाईको कामकाज, पेसा, व्यवसाय, रोजगारी आदिमा पनि सफलता प्राप्ति हुनेछ। धन प्राप्तिको योग पनि बनेको देखिन्छ तपाईलाई र परिवारको विषयमा अलिकति प्रेसर जरुर बढ्न सक्छ, प्रेसर पर्न सक्छ, तर तपाई शान्त रहेर त्यसलाई सुल्झाउने कोसिस, व्यवस्थापन गर्ने प्रयास गर्नुहोला। अरू ठिकै छ। तपाईले यो साताभरि सूर्यलाई नियमित रूपमा जल चढाउनु भयो भने सूर्यदेवको कृपाले तपाईलाई लाभ हुनेछ, तपाईको कल्याण हुनेछ, तपाईको सप्ताह सुखद बित्नेछ। अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि यो साता आफ्नो स्वास्थ्यमा पुरा पुरा ध्यान दिन जरुरी देखिन्छ है। घर, परिवार वा कार्यालय अथवा कहीँ कतै कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद आदि नहोस् भन्नेमा पुरा पुरा सतर्क रहनुहोला। तपाईलाई कमाई काज आम्दानीका सवालमा समय नराम्रो छैन, राम्रै देखिन्छ। गरेको कामकाजमा पनि सफलताकै योग बनेको छ। स्वास्थ्य ठिक राख्नु पर्यो, आय आम्दानीको घर बलियो नै देखिन्छ। तर तपाईले आफ्नो क्रोध र बाणीलाई नियन्त्रणमा राख्नुहोला। बिना कारण कोही कसैसँग पनि विवाद आदिमा सरिक नहुनुहोला। यो साताभरि तपाईले भगवान श्री गणेशको आराधना उपासना गर्ने गर्नुभयो भने कन्या राशिका लागि समय अनुकूल भएर जानेछ। गणेश भगवानको आशीर्वाद र अनुकम्पाले सप्ताह सुखद बित्नेछ। कन्या राशिको कल्याण हुनेछ। कन्यापछि पालो तुला राशिको। तुला राशिको यो सप्ताह कसरी बित्नेवाला छ त भन्दाखेरि तुला राशिका जातकका लागि यो वैशाख 29 यानि कि मे 11 भित्रको समयमा लामो समयदेखि रोकिएर रहेका कामहरू बन्नेछन्। पहिलो कुरा त आकस्मिक धनलाभको योग पनि देखिन्छ। तपाईलाई आकस्मिक धनलाभ पनि हुन सक्छ है तपाईलाई यो साता। कामकाज करियरको स्थिति पनि तुला राशिका लागि राम्रो नै देखिन्छ। पारिवारिक माहौल पनि ठिकठाक नै देखिन्छ। तर पनि यति राम्रो हुँदाहुँदै पनि खानपानलाई लिएर अलिकति पाचनसँग सम्बन्धित परेशानी तपाईलाई हुन सक्छ। पेटसँग सम्बन्धित, आमाशयसँग सम्बन्धित समस्या तपाईलाई हुन सक्छ। सतर्क रहनुहोला। कुनै खास वा महत्त्वपूर्ण निर्णय यो साता सकभर नगरेकै राम्रो होला। तपाईले यो साताभरि नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने सप्ताह हनुमानको कृपाले सुखद रहनेछ, तपाईको कल्याण हुनेछ, पूरा पूरा लाभ भएर जानेछ तुला राशिका जातकका लागि। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका निम्ति यो साताको सुरुवात अत्यन्त सुन्दर देखिन्छ। धेरै ठाउँबाट लाभ प्राप्त हुन सक्ने योग बनेको छ तपाईका लागि सप्ताहको सुरुवातमा र तपाईलाई यो सप्ताहमा वाहन अथवा सम्पत्ति लाभ हुन सक्ने अवस्था पनि देखिन्छ। कुनै न कुनै नयाँ कामको सुरुवात पनि हुन सक्ला। धनको स्थिति, आय आम्दानीको स्थिति पनि सुध्रिएर जाने देखिन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईका लागि विवाहको योग पनि बन्न सक्छ। प्रयत्न गरियो भने वैवाहिक जीवनमा प्रवेश गर्न सक्ने सम्भावना पनि त्यतिकै रह्यो। सबै राम्रो हुँदा हुँदै पनि बिहिबारपछि हैन अलिकति चोटपटक दुर्घटना आदिमा परिन सक्ने सम्भावना रहेको कारणले सतर्क रहन, अलिकति संयमित रहन, संयमता अपनाउनु जरुरी देखिन्छ। यो कुरामा विचार गर्नुहोला र तपाईले अर्को ध्यान दिनुपर्ने कुरा माता पिताको स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। यो वैशाख 29 गतेसम्म तपाईले नियमित रूपमा शनि मन्त्र हरेक साँझ जप्ने गर्नुभयो भने हर साँझ जपेको शनि मन्त्रको प्रभावले तपाईको कल्याण हुनेछ, तपाईको सप्ताह सुखद बित्नेछ, तपाईको समय अनुकूल रहनेछ। शनि मन्त्र ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः को मन्त्र तपाईले नियमित रूपमा जप गर्ने गर्नुहोला है हर साँझ। धनु राशिको पालो।
धनु राशिका लागि यो मे 11 भित्र यानि कि वैशाख 29 भित्र अनाहकको बिना कारणको विवाद आदिबाट बचेर रहन जरुरी देखिन्छ। सप्ताहको सुरुवातमा तपाई बिना कारणको झमेलामा पर्न सक्ने प्रबल सम्भावना देखिन्छ। कुनै पनि ठाउँमा हस्ताक्षर गर्दा, लेखापढी गर्दा सावधानी होसियारी अपनाउनुहोला। यो साता तपाईको यात्राको सम्भावना पनि देखिन्छ है र तपाईको करियरमा पनि कुनै ठुलै परिवर्तनको सम्भावना देखिन्छ। स्वास्थ्यका मामलामा भने यो समयमा कुनै पनि लापरवाही नगर्नुहोला र करियरको सवालमा पनि धेरै चिन्ता नगर्नुहोला। बुधबार बिहिबार पछि तपाईलाई शुभ समय सुरु हुनेछ। साताको अन्त्यमा कुनै रोकिएको फसेको धन पनि हात पर्न सक्छ, त्यसैले रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावनाको योग रह्यो। तपाईले यो सप्ताहभरि पुरा पुरा सूर्य भगवानलाई जल चढाउने, नियमित रूपमा बिहान उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गर्ने, एउटा तामाको लोटामा जल भर्ने र तपाईले सूर्यदेवलाई जल चढाउने गर्नुभयो भने सप्ताह सुखद रहनेछ, समय तपाईको पक्षमा रहनेछ, तपाईको धनु राशिको कल्याण हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका लागि यो सप्ताहको सुरुवात मध्यम स्थितिको रहने देखिन्छ। कामको तनाव र दबावले तपाईलाई टेन्सन धेरै हुन सक्छ, तर राम्रो कुरा के छ भने काम सही तरिकाले सम्पन्न गरेर अगाडि बढ्न सक्नुहुनेछ तपाई, जसले तपाईलाई उन्नति गराउँछ। बुधबार बिहिबारतिर कुनै सम्मान पुरस्कार आदि पनि प्राप्त हुन सक्छ। करियरमा पनि ठुलै सफलता तपाईलाई प्राप्त हुन सक्ने योग देखिएको छ। यो समय तपाईले स्थान परिवर्तन आदिको सोच बनाउनु भएको छ भने पनि तपाईले यो साता गरेको चेन्जिङ पनि, स्थान परिवर्तन पनि राम्रै हुनेछ, लाभदायक हुने नै देखिन्छ। यो साताभर तपाईले भगवान शंकरलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्न नभुल्नुहोस्। नियमित रूपमा भगवान शंकरलाई अर्पण गरेको जलको प्रभावले तपाईलाई अनुकूल रहनेछ समय, तपाईको पक्षमा रहनेछ समय, जरुर लाभ हुनेछ तपाईलाई, सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब मकर राशिपछि पालो कुम्भ राशिको। कुम्भ राशिको यो सप्ताह कसरी बित्नेवाला छ त? कुम्भ राशिका जातकका लागि यो वैशाख 29 यानि कि मे 11 भित्रको समय आय आर्जनका हिसाबले सुन्दर रहने देखिन्छ। कामकाजमा तपाईको उपस्थिति पनि राम्रो नै देखिएको छ। खानपान र स्वास्थ्यका सवालमा पुरा सतर्क भने रहनुपर्ने देखिन्छ है। लामो समयदेखि रोकिरहेका कामलाई पुनः प्रयास गर्दा सफलता अन्ततः हात पनि पर्न सक्ने निश्चित देखिन्छ र त्यसबाट पनि तपाईलाई लाभको सम्भावना बढाएर ल्याएको देखिन्छ। अरू ठिकै छ, तपाईले साताभर नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् है। तपाईका शत्रु बैरी दुःख समस्याहरू आउन सक्ने बाधा अडचनहरू व्यवधानहरू पन्छिएर जाउन् भन्नका लागि तपाईले हनुमान चालिसाको नियमित पाठ गर्ने गर्नुहोस्। तपाईका लागि सुन्दर समय रहनेछ, शुभ लाभ हुनेछ। हनुमानको कृपाले तपाई कुम्भ राशिका जातकको कल्याण हुनेछ। कुम्भपछि पालो मीन राशिको। मीन राशिका लागि यो साता कस्तो छ त? मीन राशिका जातकका लागि यो सप्ताहको सुरुवात सुन्दर नै देखिन्छ। तपाईले आफ्नो करियरमा थोरै परिवर्तन मात्रै गर्नुभयो अथवा गर्न सक्नुभयो भने चाहिँ तपाईलाई पक्कै पनि लाभ, विशेष लाभ हात पर्न सक्छ। धन प्राप्ति हुन सक्ने सम्भावना पनि यो साता तपाईका निम्ति देखिन्छ। सप्ताहको अन्तिम समय भनेको अन्तिम अन्तिमतिर बिहिबार, शुक्रबार र शनिबार केही परेशानी दुःख आइपर्न सक्छ। संयमित होसियारी रहनुहोला, सतर्क रहनुहोला। माया प्रेम र सम्बन्धको मामलामा तपाईलाई विशेष गरी समस्या आउन सक्छ यो साता पनि। त्यसैले आफू नजिकको सम्बन्धमा समस्या नआओस् भन्नेमा सतर्क रहनुहोला। जीवनसाथीको सवालमा होस् अथवा अब आफ्नो घर घराना नाता कुटुम्बभित्रको सवालमा होस्, अरू ठिकै छ। यो साताभर तपाईले नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो, हनुमानको पूजा प्रार्थना आराधना गर्ने गर्नुभयो भने सप्ताह पुरा पुरा अनुकूल रहनेछ, तपाईको कल्याण हुनेछ, तपाईलाई समयले साथ दिनेछ। यसरी मेषबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो सप्ताहको राशिफल सकेको छु। अर्को साताको साप्ताहिक राशिफलमा हाम्रो भेट जरुर हुनेछ। यो साता तपाई सबैको कल्याण होस्, तपाई सबैको समय अनुकूल रहोस्। यही शुभेच्छासँगै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।